दर्शकबिन, पशुपति शर्माको बाल्यकाल कस्तो थियो त? के उहाँको सबैभन्दा पहिलो एल्बम संग्रह कुन हो त? पक्कै पनि यिनै यस्तै अन्य विषयको पेरिफेरीमा रहेर तपाईहरु समक्ष कुराकानी गर्नको निमित्त हामी आइसकेका छौँ। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सानो भिडियो युट्युब च्यानल। यो च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन, लोकप्रिय नेपाली गायक पशुपति शर्माको बाल्यकाल स्याङ्जाको पुतली बजारमा बित्यो। सानैदेखि चञ्चले स्वभावका उनी गाउँमै रमाएर हुर्किए। विद्यालय तहको पढाइ पुतली बजारमै सम्पन्न गरेका उनले तीन दिदी र एक दाजुका कान्छा भाइको रूपमा परिवारको विशेष माया पाए। परिवारले उनलाई डाक्टर बनाउन चाहन्थे, तर उनको आफ्नै सपना गायक बन्ने थियो। परिवारको इच्छा विपरीत उनले गायन क्षेत्रमा करियर बनाउने निर्णय गरे। उनको पहिलो गीत बोलाउँछ पोखरा हो, जुन उनले लोकसेवा आयोगको परीक्षा दिएपछि रेकर्ड गराएका थिए। यो गीत रेकर्ड गराउन उनले 12 दिनसम्म प्रयास गरेका थिए। तर उनको पहिलो एल्बमको नाम र प्रकाशन मिति सम्बन्धी विस्तृत जानकारी उपलब्ध गरिएको छैन। पक्कै पनि तपाईलाई उनका चर्चित गीतहरू तै अन्य सूचना, सङ्गीत र मनोरञ्जनात्मक भिडियो अडियो प्रत्यक्ष रूपमा हेर्न र सुन्नका निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गर्दै नजिकै आउने बेल घन्टीलाई दबाएर हामीसँग जोडिनुहोला। साथै यो भिडियो साथीहरू समक्ष पुर्याउनको निमित्त एक सेयर गरेर मद्दत गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दै आजको छोटो बसाइबाट छुट्टिन्छौँ। यहाँहरूका क्षणहरू सुखद रहन्। नमस्कार, धन्यवाद।